आउला, जीपीका कुराहरू आउला, त्यसो पनि अलिकति असहजता छ, तर त्यसमा पनि जान सकिन्छ। पाठ्यपुस्तक छिटो निर्माण गर्ने हो, छिटो गर्न सकिन्छ, होइन भने सफ्ट कपी अगाडि बढाउँला, त्यसमा गर्न सकिन्छ। मैले त्यो अनुरोध गरेँ। र 8को परीक्षा व्यवस्थित गर्ने सन्दर्भमा पनि गत वर्षदेखि हामीले गऱ्यौँ र केही साथीहरूले अलिकति साह्रै अप्ठ्यारो मान्नुभयो, असहज महसुस गर्नुभयो केही साथीहरूले। तर यो 8को परीक्षा व्यवस्थापन गरेर जाने हो भने तपाईँ हामी शिक्षाकर्मीहरू, विद्यालय सञ्चालकहरूलाई नै सहयोग पुग्ने खालको छ। तपाईँ हाम्रा विद्यालयहरू अझ मजबुत हुन्छ। तपाईँ हामीले पढाउने पठन पाठन गर्दाखेरि सजिलो हुन्छ, विद्यार्थी सजिलो हुन्छ र कतिपय प्रिन्सिपलले वा शिक्षकले भन्न नसकेको कुराहरू, अभिभावकहरूले नमान्न सकेको कुरामा पनि यसले राम्रो संस्कार गरेको छ। मलाई आशा छ 8 कक्षामा धेरै विद्यालय अहिले सरकारी विद्यालय समेत कतिपय प्राथमिक तहका विद्यालयहरूले समेत साउनदेखि नै कोचिङ पढाउने, एक्स्ट्रा पढाउने, ट्युसन पढाउने या अरू वैकल्पिक व्यवस्था पनि गर्ने देखेको छ। यसले नतिजा राम्रो ल्याउँछ। 10 कक्षाको गत वर्ष आएन, यसपालि पनि आएन भने अर्को वर्ष आउँछ। अर्को वर्ष हाम्रो यो गोदावरी नगरपालिकाको राम्रो रिजल्ट आउँछ, मैले विश्वास गरेको छु। र यो संस्कृति, पठन संस्कृति 5सम्म पनि हामीले अगाडि बढाएर लग्ने हो भने यसले पनि अझ सुधार गर्छ। हामी त्यतातिर पनि जाने भन्ने कुराहरू भइरहेको छ। त्यसो भएको हुनाले यो कुरा राखेँ। त्यस्तै गरेर अनि कतिपय कुराहरू छ, अब यहाँ कुरा उठेको कारणले गर्दाखेरि केही भन्नु पनि पर्ने भएको हुनाले अलिकता लामो गएको होला। र यो सन्दर्भको कुराहरूमा, सहभागिताको सम्बन्धको कुराहरूमा अनि यो बनाउने सन्दर्भको कुराहरूमा हामी सबै अगाडि बढ्छौँ। र बाल क्लबको पनि कुरा उठेको छ। बाल क्लबको लागि पनि हाम्रो उपप्रमुखज्यूकै अध्यक्षतामा एउटा समिति गठन भएको छ, भर्खरै मात्रै केही समय भएको छ। र यसले कतिपय सामुदायिक विद्यालयमा धेरै पहिलेदेखि नै बनाइराख्नु भएको छ। त्यसले केही कुराहरू सुधार पनि गरेका छ, के अझ त्यसलाई व्यवस्थित गरौँला आफ्नो ठाउँमा छ। तर संस्थागत विद्यालयमा पनि यहाँहरूले त्यो वेमा जान चाहनुहुन्छ भने अनि नगरपालिकाले नाइ भन्ने कुरै आउँदैन। त्यसको लागि हामीले सरसल्लाह गरौँला भन्ने कुरा भएको छ। हाम्रो त्यसको संयोजक उपमेयर साहब यहीँनिर हुनुहुन्छ, उहाँले पनि त्यो कुराहरू भन्नुहुनेछ। र त्यसो भएको कारणले गर्दाखेरि यी तमाम कुराहरूको सन्दर्भमा जुन कुराहरू छ, बसेर सल्लाह गरौँ। हामीले नै सल्लाह गरेर यो सुधार गर्न सकिने कुराहरू हो। र यी कुराहरूलाई संयमताका साथमा एउटा डेलिगेसनको आधारबाट यहाँहरूले अब नगरपालिकासित भन्नुभयो या त्यो कुरा राख्नुभयो या छलफल चलाउँ भनेर यहाँहरूले आयोजना गरेर भन्नुभयो भने त्यसमा पनि गर्न सकिन्छ। र अझै पनि के के सुधार गर्नुपर्ने कुराहरू छन् भने अनि गरेर अगाडि बढ्न सकिन्छ। तर सुधार हुनुपर्छ। लक्ष्य हाम्रो यहाँको क्वालिटी सुधार गर्ने नै हो। अनि हाम्रो रिजल्टले, मार्कसिटले समुदायले पनि के चाहन्छ भने कति जिपिए आयो, कति पास भयो, कति पर्सेन्ट आयो भन्छ नै, त्यो आएकोलाई हामीले सहयोग गर्नै पर्छ। त्यो सङ्ख्यात्मक डाटा पनि चाहिन्छ, त्यो डाटा पनि धेरै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अन्य थप कुराहरूमा वैकल्पिक हिसाबमा पनि जाँदाखेरि जीवन पर्यन्तै शिक्षाको कुरा जाने हो भने पनि अनि यो स्किल बेस्ड लर्निङमा जाने हो भने पनि कुरा गरौँ, छलफल गरौँ, के कसरी गर्न सकिन्छ भन्ने कुरामा कहाँ कहाँ गर्न सकिन्छ, को कोले त्यसमा सहभागिता हुनुपर्ने हो, त्यसको लागि पनि छलफल अगाडि बढाउँ भन्ने कुरा राख्दै यो चौथो